छ। उसको असंवेदनशीलताका कारणले, उसले लिएको रवैयाका कारणले के लाग्दछ, प्रहरी पठाएर जथाभावी गर्ने हामीसँग त्यो खालको जनादेश छ भन्ने ठान्दछ भने आफूलाई निरङ्कुश घोषित गरेर यी जनतालाई जे गर्न सकिन्छ गर्न थाले हुन्छ, होइन भने आफूलाई लोकतान्त्रिक पनि बनाउनु पर्ने र यो रवैया पनि देखाउनु पर्ने, निरङ्कुशताको पनि प्रदर्शन गर्नुपर्ने, यो दुवै कुरा स्वीकार्य छैन। हिम्मत छ भने जनतालाई पेलेरै सक्छु भन्ने मानसिकता कसै छ भने गरी देखाए हुन्छ। कसरी इतिहास बनाउँछन्, हिजोको इतिहासले देखाएका छन्, जनता सदैव विजयी हुन्छन् र यहाँ न्यायका निमित्त आएका जनता त झन् हारेर जानुपर्ने कारणै छैन। र आखिर यो घटनालाई राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ कसरी हेरिरहेको छ त? यस विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग राष्ट्रिय मानवाधिकार आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर डाक्टर पोखरेल नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो एकपटक होइन, दुई पटक होइन, सडकमा जति निमुखा आउँछन्, जति विपन्न आउँछन्, जति पहुँचविहीन र गरिब आउँछन् त्यति दमन गर्छ सरकार। आफूलाई लोकतान्त्रिक पनि भनाउनु परेको छ उसलाई, रवैया देखाउँछ निरङ्कुश, जनतालाई मान्छे गन्दैन, रैती भन्दा पनि तल्लो स्तरको ठान्छ। यो मिटर ब्याज पीडितलाई गरेको के हो यो सरकार भन्नेले, लोकतान्त्रिक सरकार भन्नेले भन्नुहोस् त?
अब मिटर ब्याज पीडितहरूप्रति जुन व्यवहार भयो अथवा जुन खालको झडप भयो त्यो पक्कै पनि सुखद होइन, सकारात्मक होइन, राम्रो होइन भन्ने कुरा यहाँहरूले पनि भनिरहनु भएको छ, हामी पनि भनिराखेका छौँ। र मैले भर्खरै यो कार्यक्रम सुन्दै गर्दाखेरि स्वयं गृह मन्त्रालयले र सरकारले पनि यो चाहिँ ठिक भइरहेको छैन, हामी क्षमा प्रार्थी छौँ यसमा भनेर गृह मन्त्रालयको अधिकारीहरूले पनि भनिरहनु भएको छ।
मान्छे कुट्ने, प्रहरी घाइते बनाइदिने, जनताका छोराछोरीलाई कुट्ने, पिट्ने, अनि मन लाग्दै गर्ने, अनि दुःख व्यक्त गर्ने, यस्तै रहेछ होइन चरित्र?
त्यसैले पनि यो यस्तो घटनाहरू हुनु हुँदैन। मानवाधिकारको दृष्टिले हेर्दाखेरि यस्तो खालको मानवाधिकारको चाहिँ नि सङ्कुचन हुने, मानवाधिकारको उल्लङ्घन हुने कामहरू राज्यबाट हुनु हुँदैन। उनीहरूको जो सरकार भनेको चाहिँ नि मानव अधिकारको रक्षक हो, जनताको चाहिँ नि उनीहरू मानव अधिकारको संरक्षण गर्न पर्ने निकायले नै मानव अधिकारको उल्लङ्घन गर्नु हुँदैन भन्ने कुरा चाहिँ भन्ने कुरा हो हामी।
होइन ठिक छ, यहाँले भनेको कुरामा यहाँ मेरो प्रश्न होइन, प्रश्न के हो भने यस्तो दृश्य हामीले पहिलोपटक देखाएको होइन, यो अन्तिम पनि होइन के। जनता आवाज लिएर सडकमा आउने लोकतन्त्रको एउटा सुन्दर पक्ष हो नि, अनि त्यो आवाज दबाउनका निमित्त प्रहरीको रवैया, सरकारको रवैया, यो त कुरूप मध्ये पनि अति भद्दा क्या, यो त भद्दा पनि अश्लील हो। यो स्वीकार्य छैन एउटा लोकतान्त्रिक मान्यता अथवा लोकतान्त्रिक परिपाटी पद्धति भएको मुलुकमा। कुन ढङ्ग र कुन तर्कले स्वीकार गर्न सकिन्छ भन्नुहोस् त यहाँले?
लोकतन्त्रमा, प्रजातन्त्रमा जुनसुकै पनि आफ्ना विरोध कार्यक्रमहरू शान्तिपूर्ण रूपमा गर्न पाइन्छ, असहमतिहरू राख्न पाइन्छ, सरकारको विरोध गर्न पाइन्छ, आफूलाई अन्याय परेको विषयमा न्याय माग्न पाइन्छ र त्यो शान्तिपूर्ण रूपमा गर्नुपर्छ र गर्न दिनुपर्छ र त्यस्तोमा चाहिँ त्यसलाई बिथोल्ने काम चाहिँ सरकारबाट गर्नु हुँदैन र प्रदर्शन गर्नेहरूले पनि अलिकति संयमित भएर गर्न पर्ने पाटो चाहिँ फेरि छँदैछ। किनभने त्यहाँ चाहिँ नि गृह मन्त्रालयको अलिकति के दाबी छ अहिले भने हाम्रा सुरक्षा निकाय पनि घाइते बनाइएका छन्, हिंसात्मक गतिविधिहरू चाहिँ मिटर ब्याज पीडितहरूले पनि गरेका छन् भन्ने खालको चाहिँ गृह मन्त्रालयको तर्फबाट त्यस्ता खालको कुराहरू पनि आइरहेको छ गृह मन्त्रालयको अधिकारीहरूबाट। त्यसकारण म मिटर ब्याज पीडितहरूलाई अलिकति संयमित चाहिँ हुन आग्रह गर्दछु। यद्यपि राज्य यसमा चाहिँ राज्यले जिम्मेवारी लिन पर्ने भन्ने कुरा त यो छँदैछ, किनभने राज्य अभिभावक हो, राज्यले कुनै पनि घटनाको दिन भन्न पाउँदैन।
अन्तमा यहाँले भने जस्तो मिटर ब्याज पीडितहरूले त्यो भाला प्रयोग गरेका थिए कि लाठी प्रयोग गरेका थिए कि के थियो, हामीले हाम्रा खबरदाता त्यहाँ पुग्नु भएको छ, त्यो दृश्यमा देख्न सकिएन, त्यहाँ भाला लाठीहरू देखिएन। तथापि राज्य भनेको त अभिभावक हो नि त, सरकार भनेको त जनताको अभिभावक हो। सरकार आन्दोलनकारी संयमित हुनुपर्थ्यो, भएनन्। त्यसको अर्थ दुवै पक्षलाई त्यहाँ चाहिँ भौतिक घात हुने गरी, हेर्नुहोस् प्रहरी पनि घाइते हुने गरी, मिटर ब्याजी पनि घाइते हुने गरी जुन वातावरण बनाइयो नि, यो गलत छ। यसमा गम्भीर ढङ्गबाट सोच्नुपर्ने देखिन्छ राज्य पक्ष। यहाँलाई के लाग्छ?
त्यसमा कुनै विवादै छैन, यहाँले भन्नुभएको कुरामा कुनै विवादै छैन। संयमता गुमाएको भन्ने कुरो सरकारले पनि स्वीकार गरेको छ र त्यो हाम्रो चाहिँ अनुगमनबाट पनि देखिन्छ। अब जहाँसम्म भाला र हतियारहरूको कुरा जुन छ त्यो विषयमा चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले सामान्य अहिले अनुगमन गरेको छ है। हाम्रो अनुगमनबाट पनि त्यसरी भाला लिएर उ गरेर हिँडेको यहाँले पनि अघि देखाउनु भयो। हुन त अब कुनै टिभीले खिच्नको बेला कसैले पनि भाला लिएर अगाडि आउँदैन, तथापि हामीले सरसर्ती हेर्दा पनि त्यहाँ देखेका छैनौँ। यद्यपि सरकारको पक्षबाट जुन दाबी आइरहेको छ, यदि त्यो कुरा चाहिँ नि सत्य हो र भोलि त्यो कुरा प्रमाणित हुन्छ भनेदेखि चाहिँ भोलि मिटर ब्याज पीडितहरूले पनि त्यो कुरालाई चाहिँ त्यो जिम्मेवारी लिन पर्ने हुन्छ। भालै लिएर अब हिंसात्मक गतिविधि गर्छु भन्ने कुरा चाहिँ उहाँहरूले पनि गर्नु हुँदैन। तर न्याय माग्ने कुरा चाहिँ शान्तिपूर्ण रूपमा न्याय माग्ने, प्रदर्शन गर्ने, आफ्ना असहमति राख्ने, विमति राख्ने कुरामा चाहिँ
ल हजुर डाक्टर पोखरेल, अब यो घटनालाई के गर्ने त? राष्ट्रिय मानव अधिकार आयोगले के गर्न सक्छ? अन्तमा छोटोमा भनिदिनुहोस् त कृपया।
हजुर,
यो घटनाको सम्बन्धमा राष्ट्रिय मानव अधिकार आयोगले के गर्छ, केसम्म गर्न सक्छ, अलिकता भनिदिनुहोस् न।
राष्ट्रिय मानवाधिकार आयोगले एउटा त पहिला चाहिँ यसलाई चाहिँ शान्तिपूर्ण रूपमा चाहिँ यसलाई समाधान गर, वार्ताकै माध्यमबाट समाधान गर, हिंसात्मक नबनाऊ भनेर हामीले हिजै विज्ञप्तिको माध्यमबाट एउटा त भनिसकेका छौँ होइन। आज पनि हाम्रा गृह मन्त्रालयका केही अधिकारीहरूसँग कुरा भएको छ र हामी यसलाई कन्टिन्यू अनुगमन गरिरहेका छौँ र अब हामीले थप सिफारिस गर्न पर्ने भयो भने आयोगको पूर्ण बैठक बसेर पनि यसलाई सिफारिस गर्न पर्ने ठाउँमा पुर्याउँछ र हाम्रो टोलीले निरन्तर यो हाम्रो हिजोको विज्ञप्ति हो, प्रारम्भिक विज्ञप्ति हो, प्रारम्भिक रूपमा हामीले एउटा चाहिँ आह्वान गरेका छौँ र त्यो आह्वान गर्दाखेरि पनि हाम्रो आह्वान बमोजिम भएन र त्यो समस्याको समाधान भएन भने राष्ट्रिय मानवाधिकार आयोगले अझ बढी गहिरिएर त्यसमा पसेर यसलाई चाहिँ समाधानको लागि चाहिँ र सरकारलाई सिफारिस गर्छ।
हजुर हुन्छ डाक्टर पोखरेल, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय मानव अधिकार आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेल। गृहमन्त्रीको पारा देखेर यस्तो लाउँछ, पीडितलाई न्याय दिलाए एकचोटि भोट आउँछ, मिटर ब्याजीलाई रिझाए जुनीभरि नोट आउँछ। आन्दोलनकारीहरूको प्ले कार्डमा लेखिएको एउटा नारा हो। यस्तै खालका अन्य थुप्रै नाराहरू छन्। अर्को पनि, जनवादी गृहमन्त्री कहाँ गए, साउको डट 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 मुनि गए, त्यो चाहिँ नभनौँ। नारायण हरिहरि काजीको रूप थरी थरी, व्यक्तिगत रूपमा नारायण काजी श्रेष्ठलाई भनेको होइन, गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भनेको। रूप अनेक थरी छ होइन तपाईँको। हामीले तपाईँलाई प्रत्यक्ष।